नमस्ते साथीहरू, यो चाहिँ तेस्रो भिडियो। अब दोस्रोमा त बजारमा निस्किएन, यसमा हेरौँ निस्किन्छ कि निस्किँदैन है त। म पनि फर्स्टचोटि आएको, कति लामो बाटो छ त्यति अन्दाजा छैन। आउँदाखेरि यहाँ पनि अटोमै आएको, तर खै कति समय लाग्यो, कतिखेर पुगिँदो रहेछ भन्दै हिँड्दै हिँड्दै गर्दा गर्दै पुगिएको थियो, समय हेरेन। अब हेरौँ, सुन्दर चाहिँ सुन्दर छ, जाँदै जाँदै आनन्द। अब एउटा दुईवटा घरहरू पनि आउँदै गर्दा रहेछन्। ल अब घरहरू सुरु भए, जङ्गल सिद्धिएर घर सुरु भयो है साथीहरू। अब यहाँबाट ठ्याक्क चोरमारा बजारमा निस्किन्छ सायद, त्यहाँबाट गाडी चढेर हामी बुटोलतिर लाग्ने हो। दिदीलाई भेट्न आएको, दिदीलाई भेटेर फर्किँदै गर्दा भिडियो बनाएको साथी हो। म मात्रै घुमेर भएन, साथीहरूलाई पनि त घुमाउनु पर्यो होइन र। हरेक ठाउँ त हामी घुमेका हुँदैनौँ, तपाईँहरू घुमेको ठाउँमा राख्नुहोस्, हामी हेर्छौँ, हामीले राखेको तपाईँहरूले हेर्नुहोस्। हरेक ठाउँ घुम्न जान नभ्याए पनि यसरी हेरेर पनि घुमेको अनुभूति गर्न त सकिन्छ नि होइन र साथीहरू। यस्ता घरहरू छन्, टिनका छाना भएका, सिमेन्टेड घरहरू, टिनमाथि ट्रस्ट भएका। खास गरेर यो ट्रस्टहरू यही परा चितवनतिर जो थियो पहिला, अहिले त बुटोलतिर पनि धेरैले ट्रस्ट राख्न आए माथि। यिनी चाहिँ टिनका घर भए, सिमेन्टेड घरमा माथि टिनको छानो लगाएका घरहरू छन्। कतिपय उता गिरुबारीमा त काठका घर छन् साथीहरू। यहाँ चाहिँ काठका देखिराखेन अझै मैले, काठका पनि होलान् सायद। अब सिमेन्टेड घरहरू जो छन्, हरियाली बिरुवाहरू, तरकारीका बुटाहरू, फुलका बुटाहरू, यी गोठ जस्ता छन्, टाढी जस्ता छन्, जस्तो चाहियो उस्तै छ हेर्न, जस्तो मन लाग्यो त्यस्तै हेर्न पाइन्छ। ल हेर्नु साथीहरू, ठुला ठुला महल हेर्न पाइन्न, ठिक्क ठिक्कको सबै हेर्न पाइन्छ। ल हेर्नु, आहा नि कति आनन्द, आँखालाई पनि आनन्द आउँछ क्या। बस्ने त यस्तो ठाउँमा हो क्या, धेरै अस्तव्यस्त घरहरू पनि नहोस्, प्रदूषण पनि नहोस्, हरियाली होस्, एकान्त एक्लो पनि नहोस्, यस्तै ठाउँमा बस्न आनन्द आउँछ। म बस्ने पनि यस्तै छ साथीहरू। 26-27 वर्षसम्म अस्तव्यस्त सहरमा बसेर अहिले 2.5-3 वर्षदेखि चाहिँ म पनि यस्तै खुल्ला डुल्ला ठाउँमा बसिरहेको छु। यस्तै आनन्द आउँछ। आफू गाउँमा जन्मेर हुर्केर होला सायद गाउँघर रमाइलो लाग्छ क्या मलाई त। त्यसै पनि जतिसुकै जे भने पनि सुविधाको लागि बच्चाहरूलाई पढाउन जागिरको लागि सहर झर्ने हो, बस्नलाई त गाउँ बराबर सहर त हुँदैन। अस्पताल, क्याम्पस, विद्यालयहरू सहरमा हुने हुनाले मान्छेलाई बाध्यताले बस्नै पर्छ। नै पनि त चिसो हावापानी, आनन्दको मौसम, मच्छरले नटोक्ने। आजभोलि त गाउँघरमा पनि अलिअलि मच्छर लाग्न लाग्यो, कति आनन्द हुन्छ, प्रदूषणै कम हुन्छ, कति आनन्द छ। आनन्द छैन त साथीहरू? तपाईँहरूलाई पनि पक्कै आनन्द आइरहेछ होला भन्ने आशा लिएछु। यस्तै यस्तै भिडियो हेर्नको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, मन परे पार फलो गर्नुहोला, लाइक फलो अरे सब्सक्राइब त त्यही फलो भइहाल्यो। कमेन्ट गर्नुहोला, लाइक सेयर गर्नुहोला, कुनै प्रतिक्रिया भएमा कमेन्ट मार्फत प्रतिक्रिया दिनुहोला। कति रमाइलो, कति रमाइलो चोरमाराको बजार जाने बाटो, कति रमाइलो, कति रमाइलो, कति रमाइलो गिरुबारी भन्ने ठाउँ, कति रमाइलो, कति रमाइलो, कति रमाइलो गिरुबारी भन्ने ठाउँ, कति रमाइलो। उर्रै उर्रै बातली उर्रै भुर्रै भुर्रै। अनि मैले गीत गाउने फेरि कपिराइट खायो भन्नुहोला नि भाइ, म आफैले गाएको गीत हो नि। भिडियोले त जति कला गर्छ र पो त त्यति बिना अर्थै कपिराइट लगाइदिन्छ। कतैबाट झुक्केर यत्रो क्विक्क गरेको आवाज आयो भने पनि त्यति नआउँदा पनि लगाइदिएछ मलाई त अझै कति भिडियोमा, अर्को च्यानलमा माथि नै पुगेको सब्सक्राइब पुगेकोमा। यहाँ बाजे हिँड्दै हुनुहुन्छ टक्कन टक्कन, यहाँ उभिनु भएको छ बुट्टाको छेउमा। बजारमै पुगिन्छ कि पुगिन्न, पुगिन्छ कि पुगिन्न भनेको छु, पुगिन्छ होला, पुगिन्छ जस्तो लाग्यो है। यो भिडियो अन्तिम हुन्छ होला जस्तो छ है साथीहरू। पुग्यो पुग्यो, ल पुगियो पुगियो पुगियो, चोरमारा बजारमा पुगियो। Thanks for watching my video.